गन्तीको पुस्तक अध्याय 19। शुद्धिकरणका विधिहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो। निष्खोट र निष्कलङ्क, कहिले जुवा नपरेको एउटा रातो कोरली तिनीहरूकहाँ ल्याउनु भनी इजरायलीहरूलाई भन। तिनीहरूले ल्याउन्। तिनीहरूले एलाजार पुजारीलाई त्यो दिनु र त्यसलाई छाउनी बाहिर ल्याइयोस् र उसको सामुन्ने त्यो मारियोस्। त्यसपछि एलाजार पुजारीले आफ्नो औँलाले त्यसको रगत लिएर भेट हुने पालको अघिल्तिर सातचोटि छर्कोस्। उसका नजरको सामु त्यो कोरली, त्यसको छाला, मासु, रगत र गोबर समेत जलाइयोस्। तब पुजारीले देवदारूको काठ, हिसप, सिन्दुरे रङको ऊन लिएर जलिरहेको कोरलीमा फालिदियोस्। त्यसपछि पुजारीले आफ्नो लुगा धोओस् र पानीले नुहाएर छाउनीमा फर्कोस्। तर त्यो पुजारी साँझसम्म अशुद्ध रहनेछ। त्यसलाई जलाउनेले पनि आफ्ना लुगा धोओस् र पानीले नुहाओस्। साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। कुनै एकजना शुद्ध मानिसले त्यस कोर्लीको खरानी बटुलेर छाउनीदेखि बाहिर कुनै शुद्ध ठाउँमा शुद्धिकरणका पानीको निम्ति इजरायली समुदायले त्यो राखियोस्। त्यो पाप शुद्धिको निम्ति हो। कोरलीको खरानी बटुल्नेले आफ्ना लुगा धोओस् र साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। इजरायलीहरू र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीका निम्ति पनि यो अनन्तको विधि होस्। मान्छेको लास छुने व्यक्ति 7 दिनसम्म अशुद्ध रहनेछ। त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौँ दिनमा चोख्याओस्, अनि त्यो शुद्ध हुनेछ। तर त्यसले तेस्रो र सातौँ दिनमा आफूलाई चोख्याएन भने त त्यो शुद्ध हुँदैन। जसले कसैको लास छोएर आफूलाई चोख्याउँदैनन्, त्यसले परमप्रभुको पवित्र वासस्थान अशुद्ध पार्छ। त्यो मानिस इजरायलीहरूबाट बहिष्कार गरियोस्। शुद्धिकरणको पानी त्यसमाथि छर्किएनन्, यसै कारण त्यो अशुद्धै छ। त्यसको अशुद्धि त्यसमाथि रहिरहनेछ। कुनै मानिस पालमा मर्यो भने त्यसको बारे नियम यही हो। त्यस पालमा आउने र पालभित्र हुने हरेक मानिस 7 दिनसम्म अशुद्ध हुन्छ। ढकनी नलगाएको हरेक खुल्ला भाँडा अशुद्ध हुन्छ। बाहिरतिर तरवारले मारिएको वा आफै मरेको लास अथवा मानिसको हड्डी अथवा चिहान जसले छुन्छ, त्यो 7 दिनसम्म अशुद्ध हुन्छ। त्यस अशुद्ध मानिसको निम्ति पाप बलिको जलाएको खरानी लिएर भाँडामा हाली बगुवा पानी पनि त्यसमा हाल्नु। तब कुनै शुद्ध मानिसले हिसप लिई त्यस पानीमा चोपेर पाल र त्यसमा भएका भाँडाकुँडामाथि र त्यहाँ भएका मानिसहरूमाथि अनि हड्डी, मारिएको वा आफै मरेको लास वा चिहान छुनेमाथि छर्कोस्। शुद्ध मानिसले अशुद्ध भएकोमाथि तेस्रो र सातौँ दिनमा त्यो पानी छर्कोस्। सातौँ दिनमा चाहिँ उसले त्यसलाई चोख्याओस् र त्यसले आफ्ना लुगा धोई नुहाओस्, अनि साँझमा त्यो शुद्ध हुनेछ। तर अशुद्ध हुने मानिसले आफूलाई चोख्याएन भने त त्यो व्यक्ति समुदायबाट बहिष्कार गरियोस्, किनभने त्यसले परमप्रभुको पवित्र स्थान अशुद्ध पार्यो। त्यसमाथि शुद्धिकरणको पानी छर्किएनन्, यसै कारण त्यो अशुद्धै रहन्छ। तिनीहरूका निम्ति यो अनन्तको विधि होस्। शुद्धिकरणको पानी छर्कनेले पनि आफ्ना लुगा धोओस्। त्यो शुद्धिकरणको पानी छुने पनि साँझसम्म अशुद्ध रहनेछ। अशुद्ध मानिसले जेसुकै छोए पनि त्यो अशुद्ध हुन्छ र त्यो छुने पनि साँझसम्म अशुद्ध हुन्छ। गन्तीको पुस्तक अध्याय 20। चट्टानबाटको पानी। इजरायलीहरूका सारा समुदाय पहिलो महिनामा जिनको उजाड स्थानमा आइपुगे र कादेशमा बास बसे। अनि मिरियम त्यहीँ मरिन् र तिनीहरूले तिनलाई त्यहीँ नै गाडे। समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोशा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभारा वा दाख वा अनारहरू केही छैनन्। यहाँ पिउने पानी पनि छैन। तब मोशा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर। तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाई बस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभएझैँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्कियो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मेरीबाका पानी भनिन्छ। यही नै इजरायलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो। एदोमले इजरायललाई जान नदिएका। मोशाले कादेशबाट एदोमका राजा कहाँ यसो भनेर दूतहरू पठाए, तपाईँको भाइ इजरायल यो भन्छ, हामीलाई परिआएको विपत्ति तपाईँलाई थाहै छ। हाम्रा पुर्खाहरू मिश्र देशमा गएका थिए र हामी धेरै समयसम्म मिश्र देशमा रह्यौँ अनि मिश्रीहरूले हामी र हाम्रा पुर्खाहरूलाई कुव्यवहार गरे। जब हामीले परमप्रभुमा पुकारा गर्यौँ तब उहाँले हाम्रो बिन्ती सुन्नुभयो र एउटा स्वर्गदूत पठाउनु भएर हामीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अहिले तपाईँका देशको सिमानेरको कादेश सहरमा हामी छौँ। बिन्ती छ, हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेत अथवा दाखबारी भएर जाने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी खाने छैनौँ। हामी मूल बाटो भएर जानेछौँ। तपाईँको सिमाना नकाटेसम्म हामी दाहिने देब्रे लाग्ने छैनौँ। तर एदोमले तिनीहरूलाई भने, यस देश भएर तिमीहरू जान पाउँदैनौ, नत्र त तरबार लिएर हामी तिमीहरूमाथि आक्रमण गर्नेछौँ। इजरायलीहरूले उत्तर दिए, हामी मूल बाटै भएर जानेछौँ। हामी र हाम्रा गाईबस्तुले तपाईँको पानी पियो भने त्यसको मोल हामी तिर्नेछौँ। केवल हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। फेरि एदोमले भने, तिमीहरू जान पाउँदैनौ। तब एदोम तिनीहरूका विरुद्धमा ठुलो सेना लिएर आए। यसरी इजरायलीहरूलाई आफ्नो सिमाना छिच्लिएर जान दिन एदोमले इन्कार गरे। यसकारण इजरायलीहरू त्यहाँबाट फर्के। हारूनको मृत्यु। सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे। परमप्रभुले एदोम देशको सिमानानेर होर पर्वतमा मोशा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ। तिमीहरू दुवै मेरिबाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इजरायलीहरूलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारून र त्यसको छोरा एलाजारलाई होर पर्वतमा लिएर जा। हारूनका पोसाक फुकालेर त्यसको छोरा एलाजारलाई लगाइदे। त्यसपछि हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यहीँ मर्नेछ। परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे र सबै समुदायका आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले। मोशाले हारूनका पोसाक फुकालेर तिनको छोरा एलाजारलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारूनको देहान्त भयो। तब मोशा र एलाजार पर्वतबाट तल ओर्ले। जब समुदायलाई हारूनले मृत्यु भएको थाहा भयो, तब सबै इजरायलीहरूले 30 दिनसम्म शोक मनाए। गन्तीको पुस्तक अध्याय 21। काँसाको सर्प। नेगेबमा बस्ने आरादका कनानी राजाले इजरायलीलाई अटारिमको बाटो आउँदैछन् भनी जब खबर पाए, तब उनले इजरायलीहरूसँग लडाइँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए। तब इजरायलीहरूले परमप्रभुमा यो भाकल गरेर भने, यदि तपाईँले यी मानिसहरूलाई हाम्रा हातमा सुम्पिदिनुभयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ। परमप्रभुले इजरायलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। इजरायलीहरूले उनीहरू र उनीहरूका सहरहरूलाई पनि बिल्कुलै नष्ट गरिदिए। यसकारण त्यस ठाउँको नाउँ होर्मा राखियो। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए। तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यहाँ तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनुभयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। इजरायलीहरू योआबमा गएका। इजरायलीहरूले यात्रा गरेर योबातमा पाल टाँगे अनि ओबोतबाट यात्रा गरेर मोआबको सामुने पूर्वतिर इये अबारीमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेदको बेसीमा पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानाबाट निस्केर उजाड स्थानमा भएको अर्नोन खोलाको पारिपट्टि पाल टाँगे।
अर्नोन खोला मोआबको सिमाना हो, जो मोआबी र एमोरीहरूका बीचमा पर्छ। यसकारण परमप्रभुका युद्धको पुस्तकमा यस्तो लेखिएको छ, सुपाको वाहेब र खोलाहरू र अर्नोनको खोला र बेसीका ओह्रालाहरू र जो आर सहरतिर लागेर मोआबको सिमानासम्म गएको छ। त्यहाँबाट तिनीहरू बोरमा गए। परमप्रभुले मोशालाई मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा त्यहीँ थियो। तब इजरायलीहरूले यो स्तुति गरे, ए कुवा फुटेर निस्की त्यसको गीत गाओ, जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लौरोले खनेका थिए। तब उजाड स्थानबाट निस्केर तिनीहरू मतानामा यात्रा गरे र मतानाबाट नहियेलमा, नहियेलबाट बोमोतमा अनि बोमोतबाट मोआबको मैदान भएको बेसीसम्म अर्थात् उजाड स्थान देखिने पिस्गाको फेदीसम्म यात्रा गरे। सिहोन र ओग परास्त भएका। इजरायलीहरूले एमोरीहरूका राजा सिहोन कहाँ यसो भनेर दूतहरू पठाए, हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। हामी खेत कि दाखबारीतिर लाग्ने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी पिउने छैनौँ। तपाईँका सिमाना नकाटेसम्म हामी मूल बाटो भएर मात्र जानेछौँ। तर सिहोनले इजरायलीहरूलाई आफ्नो सिमाना नाघेर जान दिएनन्। उनले आफ्ना सेना जम्मा गरे र उजाड स्थानको यहसासम्म आए र इजरायलीहरूका विरुद्धमा लडाइँ गरे। तर इजरायलीहरूले उनलाई तरवारले मारे र अर्नोन खोलादेखि यब्बोक नदीसम्म उनको देश कब्जा गरे। तर अमोनीहरूको सिमानासम्म मात्र तिनीहरूले कब्जा गरे, किनकि अमोनीहरूको सिमाना बलियो थियो। इजरायलीहरूले यी सबै सहरहरू लिए र तिनीहरू एमोरीहरूका परास्त सहरहरूमा, समस्त सहरहरूमा, हेशबोन र त्यसका वरिपरिका सबै बस्तीहरूमा समेत बास गरे। हेशबोन एमोरीहरूका राजा सिहोनको राजधानी थियो। सिहोनले मोआबका पहिलेका राजाको विरुद्धमा लडाइँ गरेर उनको देश अर्नोन खोलासम्म उनको अधिकारबाट खोसेका थिए। यसैकारण कविहरूले यसो भनेर गाएका छन्, तिमीहरू हेशबोनमा आओ र त्यो फेरि बनाइयोस्, सिहोनको सहर पुनर्स्थापित होस्। हेशबोनबाट आगोको ज्वाला, सिहोनको सहरबाट आगोको ज्वाला निस्केर मोआबको आर सहरलाई र अर्नोनका उच्च स्थानका मानिसहरूलाई भस्म पारेको छ। ए मोआब, तँलाई धिक्कार छ। ए कामोसको प्रजा, त नष्ट भइस्। त्यसले आफ्ना छोराहरूलाई भगुवाझैँ र आफ्ना छोरीहरूलाई कैदीझैँ एमोरीहरूका राजा सिहोनलाई दिएको छ। तर हामीहरूले उनीहरूलाई पराजित गरेका छौँ। हेशबोन चाहिँ दिबोनसम्म नष्ट भयो र हामीले मेदबासम्म पुग्ने नोपालाई नाश गरेका छौँ। यसरी इजरायलीहरू एमोरीहरूको देशमा बास गर्न लागे। मोशाले याजेरको भेद लिन मानिसहरू पठाएपछि इजरायलीहरूले त्यसका वरिपरिका बस्तीहरू कब्जा गरेर त्यसका एमोरीहरूलाई धपाए, त्यहाँका एमोरीहरूलाई धपाए। त्यसपछि तिनीहरू घुमेर बाशानको बाटो भएर उक्ले। बाशानका राजा ओग र उनका मानिसहरू तिनीहरूका विरुद्धमा लडाइँ गर्नलाई एद्रैमा निस्केर आए। परमप्रभुले मोशालाई भन्नुभयो, त्यससँग नडरा, किनकि त्यो त्यसका सबै मानिसहरू र त्यसको देश समेत मैले तेरो हातमा सुम्पिएको छु। तैँले हेशबोनका राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई गरेझैँ यसलाई पनि गर्नु। यसकारण उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरू कसैलाई बाँकी नछोडी सबैलाई मारेर इजरायलीहरूले उनको देश कब्जा गरे।
गन्तीको पुस्तक अध्याय 22। बालाक र बालाम। तब इजरायलीहरू यात्रा गर्दै मोआबको मैदानमा गए र यरीहोदेखि पारी यर्दनको किनारमा पाल टाँगे। इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सिप्पोरका छोरा बालाकले देखे र मोआब इजरायलीहरूसँग साह्रै डराए, किनभने तिनीहरू धेरै थिए। इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए। मोआबीहरूले मिद्यानका बुढापाकाहरूलाई भने, अब यस समुदायले हाम्रा चारैतिरको ठाउँलाई साँढेले चौर पाखा मिचेर घाँसपात स्वाहा पारेझैँ पार्नेछ। त्यसबेला सिप्पोरका छोरा बालाक मोआबका राजा थिए। उनले युफ्रेटिसनेर भएका आफ्ना जात भाइको मुलुक पतोरमा बोअरका छोरा बलाम कहाँ यसो भनेर खबर पठाए, मिश्रबाट एउटा जाति आएर समस्त देश नै ढाकिसक्यो। तिनीहरू मेरै सिमानामा आएर बसेका छन्। अब आएर मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नु भएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। मोआब र मिद्यानका बुढापाकाहरूले जोखानाको दक्षिणा लिए र बलाम कहाँ आएर बालाकको समाचार दिए। बलामले उनीहरूलाई भने, आज राति यही बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बलाम कहाँ बास बसे। परमेश्वर बलाम कहाँ आएर भन्नुभयो, तसँग बसेका यी मानिसहरू को हुन्? बलामले परमेश्वरलाई भने, मोआबका राजा सिप्पोरका छोरा बालाकले मलाई यसो भनी पठाएका छन्, मिश्रबाट निस्किआएको एउटा जातिले समस्त देश ढाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नुभएमा सायद मैले तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई धपाउन सकुला। तर परमेश्वरले बालामलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई श्राप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। तब बलाम बिहान सबेरै उठेर बालाकका मुख्य व्यक्तिहरूलाई भने, तपाईँहरू आफ्नो देशमा जानुहोस्, किनकि मलाई तपाईँहरूका साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका मुख्य व्यक्तिहरू बलाम कहाँ गएर भने, बलाम हामीसित आउन राजी भएनन्। तब बालाकले फेरि पनि धेरै र तीभन्दा ठुला दर्जाका व्यक्तिहरू पठाए। उनीहरू बलाम कहाँ आएर भने, सिप्पोरका छोरा बालाक यसो भन्नुहुन्छ, तपाईँलाई म कहाँ आउन कुनै कुराले नरोकोस्। तपाईँलाई ठुलो इज्जत दिएर सम्मानित तुल्याउने छु। जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु। यसकारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई श्राप दिनुहोस्। तर बलामले बालाकका दूतहरूलाई यसो भनेर जवाफ दिए, बालाकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरा परमेश्वरको वचन सानो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। अब अरूहरूले गरेझैँ तपाईँहरू पनि आज राति यही बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु। परमेश्वर त्यस राति बलाम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई डाक्न आएका हुन्, यसकारण यिनीहरूका साथमा जा, तर म तँलाई जे जे कुरा भन्छु त्यही मात्र तैँले गर। बलामको गधा। बलाम बिहानै उठे र आफ्नो गधामा काँटी कसेर मोआबका मुख्य व्यक्तिहरूका साथमा गए। तर तिनी गएका हुनाले परमेश्वर रिसाउनुभयो र परमप्रभुको दूतले आएर तिनको बाटो रोकिदिए।
तिनी आफ्नो गधामा चढेर जाँदै थिए। तिनका दुईजना नोकरहरू पनि तिनीसँगै थिए। परमप्रभुका दूतलाई थुतेर तरवार हातमा लिएर बाटोमा उभिरहेका त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउन बलामले पिटे। दुवैतिर पर्खाल लगाई राखेको दुईवटा दाखबारीका बीचको छेडोमा दूत उभिए। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन पुग्यो र बलामको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो। तिनले त्यसलाई फेरि पिटे। फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँगुरो ठाउँमा उभिए। गधा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो। तब बलामलाई रिस उठ्यो र आफ्नो लाउरोले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनुभयो र त्यसले बलामलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई तीनपल्ट पिट्नुभयो? बलामले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याइस्। मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ। गधाले बलामलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नु भएको तपाईँकै गधा म होइन र? मैले कहिले तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अँ, गरिनस्। तब परमप्रभुले बलामका आँखा खोलिदिनुभयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई तीनपल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामने त आफ्नै जिद्दीमा हिँड्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म तीनपल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिएँ। बलामले परमप्रभुका दूतलाई भने, मैले पाप गरेको छु। मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन। यसकारण तपाईँको नजरमा यो बेठिक छ भने म फेरि फर्किजानेछु। परमप्रभुका दूतले बलामलाई भने, यी मानिसहरूसँग जा, तर म जे जे कुरा भन्छु त्यही मात्र तैँले बोल। यसकारण बलाम बलाकका मुख्य व्यक्तिहरूका साथमा गए। बलाकले बलाम आएका कुरा सुनेर आफ्नो देशको छेउको अर्नोन सिमानामा भएको मोआबी सहरसम्मै तिनलाई भेट्न गए। बालाकले बलामलाई भने, तपाईँलाई मैले डाक्न मान्छे पठाएँ, तर तपाईँ किन म कहाँ आउनु भएन? तपाईँको इज्जत म बढाउन सक्ने थिइनँ र? तब बलामले बालाकलाई भने, हेर्नुहोस्, अब म तपाईँ कहाँ आएकै छु। केही पनि कुरा बोल्ने शक्ति अहिले मसँग छैन। परमेश्वरले मलाई जे आज्ञा गर्नुहुन्छ त्यही मात्र मैले बोल्नुपर्छ। तब बलाम बालाकसित गए र तिनीहरू किर्यत हुसोतमा आए। बालाकले साँढे र भेडा बलि गरेर बलाम र उनीसित आएका मुख्य व्यक्तिहरूलाई दिए। भोलिपल्ट बिहान बालाकले बलामलाई लिएर बमोत बालमा उक्लेर गए। त्यहाँबाट बलामले मानिसहरूको केही भागसम्म देखे। गन्तीको पुस्तक अध्याय 23। बलामको पहिलो ईश्वरवाणी। बलामले बालाकलाई भने, मेरो निम्ति सातवटा वेदी बनाइदिनुहोस् अनि सातवटा साँढे र सातवटा भेडा तयार पारिदिनुहोस्। बलामले भनेझैँ बालाकले गरे। बालाक र बलामले प्रत्येक वेदीमा एक एकवटा साँढे र एक एकवटा भेडा चढाए। बलामले बालाकलाई भने, आफ्नो बलिनेर उभिनुहोस्, अब म चाहिँ उतातिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला। उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु। अनि तिनी उजाड स्थानतिर गए। परमेश्वरले बलामसित भेट गर्नुभयो अनि बलामले उहाँलाई भने, मैले 7वटा वेदी बनाएर तिनमा एउटा साँढे र एउटा भेडा चढाएको छु। परमप्रभुले बलामको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बलाक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि तिनी बलाक कहाँ फर्केर गए। यस बेला बलाक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बलामले यसरी आफ्नो ईश्वरवाणी दिए, आउनुहोस्, मेरो निम्ति याकूबलाई सराप्नुहोस्, आउनुहोस्, इजरायललाई धम्की दिनुहोस्। अनि मोआबका राजा बलाकले मलाई आरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकालाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एकदम एक्लै बस्ने जाति हो, जसले अरू जातिहरूका बीचमा आफूलाई गन्दैन। याकूबको धुलो कसले गर्न सक्छ? अथवा इजरायलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनको जस्तो होस्। तब बालाकले बलामलाई भने, तपाईँले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ, तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाफमा भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र? बलामको दोस्रो ईश्वरवाणी। तब बालाकले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईँले तिनीहरूलाई देख्नुहुनेछ। तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहीँबाट मेरो निम्ति श्राप दिनुहोस्। तब उनले तिनलाई पिस्गाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा एक एकवटा साँढे र एक एकवटा भेडा चढाए। बलामले बलाकलाई भने, म परमप्रभुलाई भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्ना बलिनेर उभिरहनुहोस्। परमप्रभुले बलामलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बलाक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। तब तिनी बलाक कहाँ गए। बलाक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए। बलाकले तिनलाई सोधे, परमप्रभुले के गर्नुभयो भन्नुभयो? तब बलामले यसरी आफ्नो ईश्वरवाणी दिए, ए बलाक, उठेर सुन, ए सिपोरको छोरो, मेरो कुरामा ध्यान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिए आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ। याकूबमा दुर्भाग्य देखिएको छैन, इजरायलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ र राजाको जयध्वनि तिनीहरूका बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जङ्गली साँढेको जस्तो छ। निश्चय नै याकूबलाई लाग्ने कुनै टुनामुना छँदै छैन। इजरायलको विरुद्धमा कुनै जोखाना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकूब र इजरायलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहनी झैँ उठ्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तब बालाकले बलामलाई भने, तिनीहरूलाई श्राप पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बलामले बालाकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ भनेर मैले तपाईँलाई अघि नै भनेका थिइनँ। तब बालाकले बलामलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु। सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई श्राप दिने परमेश्वरको इच्छा हुन्छ कि। अनि बालाकले बलामलाई पोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बलामले बालाकलाई भने, मेरो निम्ति यहाँ 7वटा वेदी बनाएर 7वटा साँढे र 7वटा भेडाहरू तयार गरिदिनुहोस्। बलामले भनेझैँ बालाकले गरे र प्रत्येक वेदीमा एक एकवटा साँढे र एक एकवटा भेडा उनले चढाए। गन्तीको पुस्तक अध्याय 24। बलामको तेस्रो ईश्वरवाणी। इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भने जब बलामले देखे तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनी आफ्नो मुख उजाड स्थानतिर फर्काए। जब बलामले आफ्ना आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेका तिनीहरूले देखे, तब परमेश्वरका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बोरको छोरा बलामले भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको बानी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्छ र जसका आँखा खोलिएका छन्। हे याकूब, तिम्रा पालहरू, हे इजरायल, तिम्रा वासस्थानहरू कति राम्रा, ती उपत्यका झैँ फैलिएका छन्। खोलाका किनारका बगैँचा झैँ परमप्रभुले रोप्नुभएका एलबाहरू जस्ता, पानीनेरका देवदारूहरू जस्ता फैलिएका छन्। तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगागभन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँढेको जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र तिनीहरूको हड्डी चुर पारेर फोर्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लेटिरहन्छन् अनि सिंहनी झैँ तिनीहरूलाई कसले उठाउने? तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिमीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालाकलाई बलामसित रिस उठ्यो। उसले जोरले आफ्ना हात ठटाएर बलामलाई भने, मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई डाकेथेँ, तर हेर्नुहोस्, तपाईँले 3 पल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। तपाईँलाई ठुलो सम्मान दिने मैले विचार गरेका थिएँ, तर परमप्रभुले तपाईँलाई सम्मान प्राप्त गर्नदेखि रोक्नु भएको छ। बलामले बलाकलाई भने, तपाईँले म कहाँ पठाउनु भएका दूतहरूलाई मैले भनेकै थिइनँ र? बलाकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नाघेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्ना मानिसहरू कहाँ जान्छु, तर इजरायलीहरूले तपाईँका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईँलाई बताउनेछु। बलामको चौथो ईश्वरवाणी। तब तिनले यसरी आफ्ना ईश्वरवाणी दिए, बओरको छोरा बलाम भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको बानी। परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जानेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकूबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनु हुनेछ अनि सेथका सन्तानलाई ध्वस्त पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेर पनि पराजित हुनेछ, तर इजरायल चाहिँ बलियो हुनेछ। याकूबबाट एउटा शासक उत्पन्न हुनेछन् र सहरका बाँचेकाहरूलाई नाश गर्नेछन्। बलामका अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी गरे दिए। सबै जातिहरूमा अमालेक पहिलो थियो, तर विनाश नै त्यसको अन्त हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए, तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुड चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वस्त पारिनेछौ जब असुरले तिमीहरूलाई कैद गरेर लैजानेछन्। फेरि तिनले आफ्नो ईश्वरवाणी दिए, हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? कितीमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले अश्शूर र एबेरलाई कष्ट दिनेछ, तर तिनीहरू पनि नष्ट हुनेछन्। तब बालाम उठेर आफ्नो घरमा फर्के र बलाक पनि आफ्नो बाटो लागे। गन्तीको पुस्तक अध्याय 25। सित्तीममा मूर्ति पूजा। इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे। अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूबाट हटोस्। मोशाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यसबेला एकजना इजरायलीले मोशा र इजरायली समुदायकै सामने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजारको छोरा पुजाहारी हारूनको नाति पिनहासले इजरायलीहरूका बीचमा मेरो खातिर राखिएर इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजाहारी पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिद्यानी आइमाईको साथमा मारिने इजरायलीको नाउँ जिम्री थियो र सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरा थियो। त्यो मारिने मिद्यानी आइमाईको नाउँ चाहिँ कोज्बी थियो र मिद्यानको एक घरानाको मुखिया सुरकी छोरी थिइन्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिद्यानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजाआजा गर्न लगाए। जुन बेला मिद्यानका मुखियाकी छोरी कोज्बी पोरको विपत्तिको दिनमा मारिएकी थिए। गन्तीको पुस्तक अध्याय 26। इजरायलीहरूको दोस्रो गन्ती। विपत्तिपछि परमप्रभुले मोशा र हारून पुजाहारीका छोरा एलाजारलाई यसो भन्नुभयो, इजरायली समुदायबाट 20 वर्ष र उँभोका जतिजना लडाइँमा जान सक्छन् तिनीहरूलाई आआफ्नो परिवार अनुसार गन्ती गर। तब मोशा र एलाजार पुजाहारीले यरीहो पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने, परमेश्वरले मोशालाई आज्ञा गर्नुभए बमोजिम 20 वर्ष र उँभोका मानिसहरूको गन्ती गर। मिश्रबाट निस्केर आएका इजरायलीहरू यी नै हुन्। इजरायलका जेठा छोरा रुबेनका सन्तान हनोकबाट हनोकीहरूको वंश, पल्लूबाट पल्लूईहरूको वंश, हेस्रोनबाट हेस्रोनीहरूको वंश, कर्मीबाट कर्मीहरूको वंश भए। रुबेनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 43,750 थियो। पल्लूका छोरा अलिआब थिए। अलिआबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू तिनै दातान र अबिराम समुदायका पदाधिकारीहरू हुन् जो कोरहको दलमा मिसिएर मोशा र हारूनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए। तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो, जुन बेला 250 जना आगोले भस्म भएका थिए। तिनीहरू एक दृष्टान्त बनेका थिए, तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन्। सिमियोनका सन्तान तिनीहरूका वंश वंश अनुसार नमुएलबाट नमुएलीको वंश, यामिनबाट यामिनीहरूको वंश, याकिनबाट याकिनीहरूको वंश, जेहरबाट जेरहातीहरूको वंश, सीलबाट शैलीहरूको वंश। सिमियोनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 22,200 थियो। गादका सन्तान तिनीहरूका वंश वंश अनुसार सेफोनबाट सेफोनीहरूका वंश, हागीबाट हागीहरूको वंश, सुनीबाट सुनीहरूको वंश, ओजनीबाट ओजनीहरूको वंश, एरीबाट एरीहरूको वंश, अरोदीबाट अरोदीहरूको वंश, अरेलीबाट अरेलीहरूको वंश भए। गादीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 40,500 थियो। एर र ओनान यहूदाका छोराहरू थिए, तर तिनीहरू कनान देशमा मरे। यहूदाका सन्तान तिनीहरूका वंश वंश अनुसार सेलहबाट सेलानीहरूको वंश, फारेसबाट फारेसीहरूका वंश, जेरहबाट जेरहातीहरूको वंश भए। फारेसका सन्तान हेस्रोनबाट हेस्रोनीहरूका वंश, हामुलबाट हामुलीहरूको वंश भए। यहूदाको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 76,500 थियो। इसाखारका सन्तान तिनीहरूका वंश वंश अनुसार तोलाबाट तोलाहीहरूको वंश, पुवाबाट पुवातीहरूको वंश, यासुबबाट यासुबीहरूको वंश, सिम्रोनबाट सिम्रोनीहरूको वंश भए। इसाखारको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 64,300 थियो। जबूलूनका सन्तान तिनीहरूका वंश वंश अनुसार सेरेदबाट सेरेदीहरूको वंश, एलोनबाट एलोनीहरूको वंश, यहलेलबाट यहलेलीहरूको वंश भए। जबूलूनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 60,500 थियो। योसेफका सन्तान मनश्शे र एफ्राइमबाट तिनीहरूका वंश वंश अनुसार यिनै हुन्। मनश्शेका सन्तान माकीरबाट माकीरीहरूको वंश। माकीर गिलादका पिता थिए। गिलादबाट गिलादीहरूको वंश भए। गिलादका सन्तान एइजेरबाट इएजेरीहरूको वंश, हेलेकबाट हेलेकीहरूको वंश, अस्रिएलबाट अस्रिएलीहरूको वंश, सिकेमबाट सिकेमीहरूका वंश, समिदाबाट समिदीहरूको वंश, हेपेरबाट हेपेरीहरूको वंश भए। हेपेरका छोरा सलोफादको केही छोरा थिएन, तर छोरीहरू मात्र थिए। सलोफादका छोरीहरूको नाउँ महला, नोआ, होग्ला, मिल्का र तिर्सा थिए। मनश्शेको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 52,700 थियो। एफ्राइमका सन्तान तिनीहरूका वंश वंश अनुसार सुतेलहबाट सुतेलीहरूको वंश, बेकेरबाट बेकेरीहरूको वंश, तहनबाट तहनीहरूको वंश भए। सुतेलहका सन्तान एरानबाट एरानीहरूको वंश भयो। एफ्राइमको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 32,500 थियो। योसेफका सन्तान तिनीहरूका वंश वंश अनुसार यिनै हुन्। बेन्यामिनका सन्तान तिनीहरूका वंश वंश अनुसार बेलाबाट बेलाहीहरूको वंश, अस्बेलबाट अस्बेलीहरूको वंश, अहिरामबाट अहिरामीहरूको वंश, सुपामबाट सुपामीहरूको वंश, हुपामबाट हुपामीहरूको वंश भए। आर्द र नामानबाट बेलाका सन्तान आर्दबाट आर्दीहरूको वंश, नामानबाट नामानीहरूको वंश भए। बेन्यामिनको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 45,600 थियो। दानका सन्तान तिनीहरूका वंश वंश अनुसार सुहामबाट सुहामीहरूको वंश भयो। दानका कुलका वंशहरू यिनै हुन्। यी सबै सुहामीहरूका वंशहरू भए। तिनीहरूको सङ्ख्या 64,400 थियो। आशेरका सन्तान तिनीहरूको वंश वंश अनुसार इम्नाबाट इम्नीहरूको वंश, इस्बीबाट इस्बीहरूको वंश, बरिआबाट बरिआतीहरूको वंश भए। अनि बरियाका सन्तानबाट हेबेरबाट हेबेरीहरूको वंश, मल्कीएलबाट मल्कीएलीहरूको वंश भए। आशेरकी छोरीको नाउँ सेरह थियो। आशेरको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 53,400 थियो। नप्तालीका सन्तान तिनीहरूको वंश वंश अनुसार यहसीलबाट यहसेलीहरूको वंश, गुनीबाट गुनीहरूको वंश, एसेरबाट एसेरीहरूको वंश, सिलेमबाट सिलेमीहरूको वंश भए। नप्तालीको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 45,400 थियो। इजरायलीहरूका पुरुषको जम्मा सङ्ख्या 6,01,730 थियो। परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूको नाउँको सङ्ख्याअनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडियोस्। ठुला कुललाई ठुलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु।
एक एक कुललाई त्यसका मानिसको सङ्ख्या अनुसार अधिकार दिइयोस्, तापनि त्यो देश चिट्ठा हालेरै बाँडियोस्। तिनीहरूका आआफ्ना पुर्खाको कुलको नाउँअनुसार तिनीहरूले अधिकार गरून्। ठुला र सानाका बीचमा अधिकार चिट्ठा हालेर नै बाँडियोस्। तिनीहरूका वंश वंश अनुसार गनिएका लेवीहरू यिनै हुन्। गेर्शोनबाट गेर्शोनीहरूको वंश, कहातबाट कहातीहरूको वंश, मरारीबाट मरारीहरूको वंश भए। लेवीको कुलका वंशहरू यी पनि हुन्। लिब्नीहरूको वंश, हेब्रोनीहरूको वंश, महलीहरूको वंश, मुशीहरूको वंश, कोरहीहरूको वंश। कहात अम्रामका पुर्खा थिए। अम्रामकी पत्नीको नाउँ योकेबेद थियो। तिनी चाहिँ लेवीको कुलबाट मिश्र देशमा जन्मिएकी छोरी थिइन्। तिनले अम्रामबाट हारून, मोशा र तिनीहरूको दिदी मिरियमलाई जन्माइन्। नादाब, अबीहू, एलाजार र इतामार हारूनका छोराहरू थिए। तर नादाब र अबीहू चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए। एक महिना र त्यसभन्दा माथिका लेवी पुरुषहरूको सङ्ख्या 23,000 थियो। तिनीहरू अरू इजरायलीहरूका साथमा गनिएका थिएनन्, किनभने इजरायलीहरूका बीचमा तिनीहरूलाई कुनै अधिकार दिएको थिएन। मोशा र एलाजार पुजाहारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इजरायलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोशा र हारून पुजाहारीले सिनैको उजाड स्थानमा गनेका इजरायलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछ भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक तिनीहरू मध्येको एउटै मानिस पनि जीवित थिएन। गन्तीको पुस्तक अध्याय 27। सलोफादका छोरीहरू। योसेफका छोरा मनश्शेका वंशहरूमा भएका मनश्शेका जनाती, माकीरका पनाती, गिलादका नाति, हेपेरका छोरा सलोफादका छोरीहरू महला, निआह, होग्ला, मिल्का र तिर्सा थिए। तिनीहरू भेट हुने पालको ढोकामा मोशा, एलाजार पुजाहारी, नायकहरू र सबै समुदायको सामने उभिएर यसो भन्न लागे, हाम्रा बुवा उजाड स्थानमा मरे, तर तिनी परमप्रभुको विरुद्धमा उठ्ने कोरहको दलका थिएनन्, तर तिनी आफ्नै पापमा मरे। तिनका छोराहरू पनि थिएनन्। छोराहरू नहुँदैमा हाम्रा बुवाको आफ्नो वंशको नाउँ किन मासिने? हाम्रा बुवाका दाजुभाइहरूमा हामीलाई पनि सम्पत्ति दिनुहोस्। मोशाले तिनीहरूको मामिला परमप्रभु कहाँ ल्याए अनि परमप्रभुले मोशालाई भन्नुभयो, सलोफादका छोरीहरूले उठाएको कुरा ठिकै हो। तैँले तिनीहरूलाई तिनका बुवाका दाजुभाइहरूसँग अधिकार दिनु। तैँले तिनीहरूलाई बुवाको उत्तराधिकारी बनाइदिनु। तैँले इजरायलीहरूलाई भन, कुनै मानिस छोरा नभई मर्यो भने छोरीलाई नै उत्तराधिकारी बनाइदिनु। त्यसकी छोरी पनि छैन भने त्यसको अधिकार त्यसका दाजुभाइहरूलाई जाओस्। त्यसको दाजुभाइ पनि छैन भने त्यसको बुवाको दाजुभाइहरूलाई जाओस्। त्यसको बुवाका कुनै दाजुभाइ पनि छैन भने परिवारका सबैभन्दा नजिकको साइनो पर्नेलाई त्यसको उत्तराधिकारी बनाइदिनु र त्यसले त्यो आफ्नो हकमा ल्याओस्। परमप्रभुले मोशालाई आज्ञा दिनुभयो बमोजिम यो इजरायलको निम्ति धर्म विधि होस्। मोशाको मृत्यु अनि यहोशूको नियुक्ति। तब परमप्रभुले मोशालाई भन्नुभयो, त यो अबारीम पहाडमा उक्ली र मैले इजरायलीहरूलाई दिएको देश हेर। तैँले त्यो देखेपछि त पनि त दाजु हारून झैँ आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। किनभने जब सिनको उजाड स्थानमा भएका पानीहरूमा समुदाय मेरो विरुद्धमा उठेको थियो, तब तिमीहरू दुवैले तिनीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थियौ। यो घटना सिनको उकालो उजाड स्थानमा भएको मरीबा कादेशका पानीहरूमा भएको थियो। मोशाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहुन्। परमप्रभुले मोशालाई भन्नुभयो, आत्मा भएको नुनको छोरा यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजाहारी र सारा समुदायको सामुन्ने खडा गर। तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालन गरोस्। त्यो एलाजार पुजाहारी कहाँ आउने गरोस् र एलाजारले चाहिँ परमप्रभुको सामु उरीमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस्। यहोशूकै हुकुम बमोजिम सारा इजरायलीहरू त्यससँग आउने र जाने गरून्। तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए बमोजिम मोशाले गरे। तिनले यहोशूलाई लिएर एलाजार पुजाहारी र सारा समुदायको सामने खडा गराए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए झैँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे। गन्तीको पुस्तक अध्याय 28। दैनिक बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मन पर्ने मिठो बासना हुने मेरो बलिहरूको भोजन तोकिएको समयमा चढाउने तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्न, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो। दुईवटा एक वर्षे निष्खोट थुमाहरू नित्यको होमबलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होमबलि आगोद्वारा चढाएको परमप्रभुको निम्ति मिठो बासना हुनलाई सिनै पर्वतमा ठहराएको थियो। त्यसको अर्धबलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मध होस्। त्यो अर्धबलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु। बिहान जस्तो गरी अन्नबलि र त्यसको अर्धबलि चढाउनु। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाएको बलि हो। सबातका अरू अरू बलिहरू। सबातमा दुईवटा एक वर्षे निष्खोट थुमा, तेलमा मुछेको एक पाठी मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्धबलि समेत चढाउनु। नित्यको होमबलि र त्यसको अर्धबलि बाहेक हरेक सबातको होमबलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होमबलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलिको निम्ति, भेडासित तेलमा मुछेको एक पाठी मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछेको आधा पाथी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बासना आगोद्वारा चढाएको बलि अर्थात् होम बलिको लागि हो। तिनका अर्धबलि एउटा बाछाको निम्ति 2 लिटर दाखमध, भेडाको निम्ति 1.5 लिटर दाखमध र हरेक थुमाको निम्ति 1 लिटर दाखमध होस्। वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होमबलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होमबलि र अर्धबलि बाहेक चढाउनु। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड मनाउनुपर्छ। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानुपर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा होमबलिको रूपमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, त्यस भेडासित एक पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउन्। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु।
यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति मिठो बासना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्धबलि बाहेक चढाउनु। सातौँ दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति मिठो बासना हुनलाई बलिको लागि दुईवटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई एउटा बोका पनि चढाउनु। नित्यको होमबलि र त्यसको अन्नबलि बाहेक तिमीहरूले तिनका अर्धबलि चढाउनु र ती पशुहरू चाहिँ निष्खोट हुनुपर्छ। गन्तीको पुस्तक अध्याय 29। तुरहीको चाड। सातौँ महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिन दिनका होम बलिहरू र दिनका अन्न बलि र अर्ध बलिहरू बाहेक हुन्। यी परमप्रभुको निम्ति मिठो बासना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाएका बलिहरू हुन्। प्रायश्चितका दिन। त्यही सातौँ महिनाको दसौँ दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट हौन्। अनि तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्ध बलिहरू बाहेक चढाउनु। छाप्रो बासको चाड। सातौँ महिनाको 15औँ दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्न बलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित एक पाथी र 14औँ थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि अनि तिनका अर्धबलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। चौथो दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। पाँचौँ दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। छठौँ दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। सातौँ दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। आठौँ दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा, 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुन्। तिनका अन्नबलि र अर्धबलि बाछा, भेडा र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्धबलि बाहेक चढाउनु। तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होमबलि, अन्नबलि, अर्धबलि र मेलबलि तिमीहरूले तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोशाले इजरायलीलाई बताइदिए। गन्तीको पुस्तक अध्याय 30। भाकल विषयका विधिहरू। मोशाले इजरायली कुलनायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुवाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुवा चुप लागि बस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुवाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुवाले नै विरोध जनाएको हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचाबन्धनको बारेमा दिनै दिन दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप्प लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उनले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी उनै हुनेछ। पति, पत्नी र आमा बुवाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका विधिहरू यी नै हुन्। गन्तीको पुस्तक अध्याय 31। मिद्यानीहरूमाथि विजय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका निम्ति तैँले मिद्यानीहरूसँग बदला ले, त्यसपछि त आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। तब मोशाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार पार। इजरायलको हरेक कुलबाट एक एक हजार मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इजरायलीहरूको हरेक कुलबाट युद्धको निम्ति एक एक हजार गरी 12,000 सैन्य खटिए। मोशाले हरेक कुलबाट एक एक हजारलाई युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजार पुजाहारीका छोरा पिनहासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरहीहरूको जिम्मा लाएर पठाए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार तिनीहरूले मिद्यानसँग लडाइँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्यानका 5 राजाहरू एबी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बओरका छोरा बलामलाई पनि तिनीहरूले तरवारले मारे। इजरायलीहरूले मिद्यानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेका जम्मै सहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेका मान्छे, पशु प्राणी र धन माल चाहिँ लिएर गए र यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबका मैदानको छाउनीमा मोशा, एलाजार पुजाहारी र इजरायली समुदायका सामु ती कैदीहरू, पशु प्राणी र धनमाल ल्याए। मोशा, एलाजार पुजाहारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौँ र सयौँ माथिका सेनानी र कप्तानहरूसँग मोशा रिसाए। मोशाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बलामको युक्तिद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लागेका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। यसै कारण सबै नाबालिकाहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेका स्त्रीहरूलाई मार, तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्नो निम्ति जिउँदै राख। तिमीहरूमा जस जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र सातौँ दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ। तब एलाजार पुजाहारीले लडाइँमा गएका योद्धाहरू सबैलाई भने, परमप्रभुले मोशालाई यसो भनी आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। सातौँ दिनमा तिमीहरूले आफ्ना लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। लडाइँमा हात पारेका माल सामान। परमप्रभुले मोशालाई भन्नुभयो, त एलाजार पुजाहारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाइँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू दुई भाग गरी बाँड। लडाइँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा मध्येबाट प्रत्येक 500मा एउटा परमप्रभुको निम्ति कर देऊ। तिनीहरूको आधा हिस्साबाट यदि लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजाहारीलाई देऊ। इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा वा अरू पशु प्राणीबाट प्रत्येक 50मा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई देऊ। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ मोशा र एलाजार पुजाहारीले गरे। योद्धाहरूले हात पारेका धनमालको बाँकी सम्पत्ति यी थिए: भेडा 6,75,000, गाई गोरु 72,000, गधा 61,000 र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाइँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए: 3,37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए। 36,000 गाई गोरुहरू, जसबाट परमप्रभुको निम्ति कर 72 थिए। 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए। 16,000 स्त्रीहरू, जसबाट परमप्रभुको निम्ति कर 32 जना थिए। परमप्रभुले मोशालाई गर्नुभए झैँ परमप्रभुका भेटीको कर मोशाले एलाजार पुजाहारीलाई दिए। मोशाले लडाइँमा गएका मानिसहरूदेखि भाग लगाएका इजरायलीहरूको आधा हिस्सा चाहिँ यी थिए: 3,37,500 भेडा, 36,000 गाई गोरु, 30,500 गधा र 16,000 स्त्रीहरू। इजरायलीहरूका आधा हिस्साबाट मोशाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक 50मा एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई दिए। तब सेनाका हजारौँ र सयौँ माथिका सेनानी र कप्तानहरू र सयौँको कप्तानहरू मोशा कहाँ आए। अनि तिनीहरूले मोशालाई भने, हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौँ, हाम्रो एउटै मान्छे पनि कम्ती छैन। यसकारण हामी प्रत्येकले पाएका सुनका गहना, बाजु, बाला, छाप, औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौँ। मोशा र एलाजार पुजाहारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौँका सेनानीहरू र सयौँका कप्तानहरू लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन 190 किलोग्राम थियो। लडाइँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफै आफैले नै लगेका थिए। त मोशा र एलाजार पुजाहारीले हजारौँ र सयौँको सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुने इजरायलीहरूका निम्ति सम्झना हुनलाई भेट हुने पालभित्र ल्याए। गन्तीको पुस्तक अध्याय 32। रुबेन र गादका सन्तान। रुबेन र गादका सन्तानका बथानका बथान गाईबस्तु थिए। तिनीहरूले याजेर र गिलाद गोचरणको लागि उपयुक्त रहेछन् भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोशा, एलाजार पुजाहारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, Ataroth, Dibon, Jazer, Nimrah, Heshbon, Elealeh, Sebam, Nebo र बोन, जुन देशलाई परमप्रभुले इजरायलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गोचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाईबस्तु पनि छन्। यदि हामीमाथि तपाईँको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्। हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। मोशाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाइँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुवाहरूलाई यो देशको सेवा गर्न पठाउँदा तिमीहरूका बुवाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इजरायलीहरूका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैन, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्।
कनजी यपुनेको छोरा कालेब र नुनको छोरा यहोशू मात्र पस्न पाउनेछन्, किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए। इजरायलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्ताका जम्मै नष्ट नहुन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनुभयो। ए पापिष्ठका सन्तान, इजरायलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यो भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बस्नेछौ। तब तिनीहरू मोशाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इजरायलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बिचमा हाम्रा स्त्री र बालबच्चा चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्। इजरायलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। यर्दन पारीपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रो अधिकारको हिस्सा यर्दन वारी पूर्वपट्टि नै परेको छ। तब मोशाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुने तिमीहरू सशस्त्र लडाइँमा जान्छौ अनि यदि परमप्रभुले आफ्ना शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र यर्दन पारी गयो भने जब परमप्रभुको सामुने त्यो देश वशमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा आउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाऊ, तर तिमीहरूले गरेको प्रतिज्ञा पनि पुरा गर। तब गाद र रुबेनका सन्तानले मोशालाई भने, हजुरले आज्ञा गर्नुभए अनुसार हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरु सबै यही गिलादका सहरहरूमा रहनेछन्। तर हजुरका दासहरू तपाईँको आज्ञा अनुसार परमप्रभुको सामु लडाइँ गर्न सशस्त्र पारी जानेछौँ। तब मोशाले तिनीहरूका विषयमा एलाजार पुजारी, नुनका छोरा यहोशू र इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोशाले तिनीहरूलाई यसो भने, गाद र रुबेनका सन्तान तिमीहरूका साथमा परमप्रभुको सामु लडाइँमा सशस्त्र यर्दन पारी गए भने जब देश तिमीहरूको कब्जामा आउनेछन् तब तिमीहरूले गिलाद देश तिनीहरूको अधिकारमा दिनु। तर तिनीहरू अस्त्र उठाएर तिमीहरूका साथमा पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्। गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामीहरू हात हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दन वारी नै होस्। तब मोशाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनश्शेको आधा कुललाई एमोरीहरूको राजा सिहोनको राज्य र बाशानका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादका सन्तानले दिबोन, अतारोत, अरोएर, अत्रोत, सोपान र आजेर, योगबहा, बेथनिम्रा, बेथहारान यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले एसबोन, एलाले र क्रियातैम, नेबो, बालमोन यिनीहरूका नाउँ बदलिदिएका छन् र सिम्बा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूको नाउँ राखे। मनश्शेका छोरा माकिरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए।
यसकारण मोशाले मनश्शेका छोरा माकीरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यहीँ नै बसोबास गरे। मनश्शेका सन्तान आइर गएर त्यसका बस्तीहरू कब्जा गरे र ती सबैको नाउँ हब्बात आइर राखे। अनि नोबह चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोबह दिए। गन्तीको पुस्तक अध्याय 33। इजरायलीहरूका यात्राको विवरण। मोशा र हारूनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोशाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकारको छ। पहिलो महिनाको 15औं दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यसबेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लगेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर मुकोतमा पुगी बास बसे। तिनीहरू मुकोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बाल सेफोनका पूर्वपट्टिको पी हहिरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे। तिनीहरू पी हहिरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्रनिर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। अनि तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रिपिदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रिपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हतावमा बास बसे। तिनीहरू किब्रोत हतावबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिमोन फारेसमा बास बसे। तिनीहरू रिमोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहेलाताममा बास बसे। तिनीहरू केहेलातामबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मलेखोतमा बास बसे। मलेखोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हसमोनमा बास बसे। तिनीहरू हसमोनबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिदगादमा बास बसे। तिनीहरू होर हगिदगादबाट हिँडेर योतबातमा बास बसे। तिनीहरू योतबातबाट हिँडेर अब्रोनमा बास बसे। तिनीहरू अब्रोनमाबाट हिँडेर एस्योन गेबेरमा बास बसे। तिनीहरू एस्योन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारून पुजाहारी परमप्रभुको आज्ञा पारेर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिश्र देशबाट निस्केका 40 वर्षपछि पाँचौँ महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सलमोनामा बास बसे। तिनीहरू सलमोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इयेबारीममा बास बसे। तिनीहरू इयीमबाट हिँडेर दिबोनगादमा बास बसे। तिनीहरू दिबोनगादबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नोबोरका अबारीमका पहाडहरूमा बास बसे। तिनीहरू अबारीमका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा यरीहोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनारनेर मोआबको मैदानमा बेथ यसीमोतदेखि लिएर हाबिल सित्तीमसम्म तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू र धलोटे मूर्तिहरू सबै नष्ट पारिदिनु, उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बासोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आआफ्ना वंशअनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु। धेरै परिवार हुने वंशलाई ठुलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुलअनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिझेका काँडा जस्तै हुनेछ र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गर्ला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु। गन्तीको पुस्तक अध्याय 34। कनान देशका सिमानाहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरू कनान देश प्रवेश गर्छौ तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकारको हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोमनेरका जिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अक्रबीमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अदर भएर अजमोनसम्म पुगोस्। तब सिमाना अजमोनबाट घुमेर मिश्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिम सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्। महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबो हामातसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदाद भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर एनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नेरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोशाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो, किनकि रुबेन र गादका कुलहरू र मनश्शेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती अढाई कुलले यरीहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आआफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूको नाउँ यी नै हुन्: एलाजार पुजारी र नुनको छोरा यहोशू। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलैपिच्छे एक एकवटा नायक खटाउनु। तिनीहरूका नाउँ यस प्रकारका छन्: यहूदाका कुलको यपुनेको छोरा कालेब, सिमियोनको कुलका अमीहूदको छोरा सेमुएल, बिन्यामिनको कुलका किस्लोनको छोरा एलिदाद, दानको कुलको नायक योग्लीको छोरा बुक्की, योसेफको छोरा मनश्शेको कुलका नायक एपोदको छोरा हनिएल, योसेफको छोरा एप्राइमको कुलका नायक सिप्तानको छोरा कमुएल, जबुलूनको कुलका नायक फर्नाकको छोरा पलिजापान, इसाखारको कुलका नायक अजानका छोरा पल्तिएल, आसेरका कुलका नायक सलोमीको छोरा अहिदुद, नप्तालीको कुलका नायक हमीहूदको छोरो पदहेल। कनान देशमा इजरायलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यी नै हुन्। गन्तीको पुस्तक अध्याय 35। लेबीका सहरहरू। परमप्रभुले यरीहोदेखि पारी यर्दनको किनारनेर मोआबको मैदानमा मोशालाई भन्नुभयो, आफ्नो अधिकारमा परेका हिस्साबाट लेबीहरू बस्नलाई सहरहरू दिनु भनी इजरायलीहरूलाई आदेश दे। अनि लेबीहरूलाई ती सहरहरूका वरिपरि खर्कको जग्गा दे। सहरहरूमा चाहिँ तिनीहरू बसुन्। खर्क चाहिँ तिनीहरूका गाई गोरु, भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूको निम्ति होस्। सहरहरूका जुन जुन खर्क तिमीहरू लेबीहरूलाई दिन्छौ ती सहरका पर्खालदेखि 1000 हात बाहिरपट्टिका वरिपरि होऊन्। तिमीहरूले सहरको बाहिरपट्टि पूर्वतिर 2000 हात, दक्षिणपट्टि 2000 हात, पश्चिमपट्टि र उत्तरपट्टि दुई दुई हजार हात सहर चाहिँ बीचमा पर्ने गरी नाप्नु। तिनीहरूका सहरको खर्क यही हो। शरण नगरहरू। तिमीहरूले लेबीहरूलाई दिएका सहरहरूबाट 6वटा चाहिँ शरण नगरहरू हुनेछन्। ज्यानमारा त्यहाँ भागेर बस्न सक्छ। यी बाहेक तिमीहरूले लेबीहरूलाई 42वटा सहरहरू दिनु। लेबीहरूलाई दिनुपर्ने सहर र तिनका खर्कहरू जम्मा 48वटा हुनुपर्छ। इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु। जस जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेबीहरूलाई सहरहरू दिनु। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्न, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यानमारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेहरू शरण लिने ठाउँ हुनेछ र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस्। तिमीहरूले दिने शरण नगरहरूको सङ्ख्या 6वटा होस्। यर्दनवारी पूर्वपट्टि 3वटा सहर, कनान देशमा 3वटा सहर शरण नगरको निम्ति छुट्याउनु। इजरायलीहरू, परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर 6वटा शरण नगरहरू हुनेछ। यसरी अन्जानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हतियारै हो। त्यस हतियारलाई प्राण दण्ड दिनै पर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मार्यो भने त्यो हतियारै हो। त्यस हतियारलाई प्राणदण्ड दिनै पर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर त्यसलाई हिर्काएर मार्यो भने त्यो पनि त्यो हतियारै ठहर्छ। त्यो हतियारलाई प्राणदण्ड दिनै पर्छ। रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हतियारलाई मारोस्। त्यसलाई भेट्ने बित्तिकै उसले हतियारलाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ। त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यहीँ मारोस्। तर यदि कसैले कसैलाई अन्जानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र खती गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधिअनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरण नगरमा नै त्यसलाई पठाइदियोस्। अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजाहारीको मृत्यु नहुन्जेल त्यो त्यहीँ रहोस्। तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरण नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन, किनभने प्रधान पुजाहारीको मृत्यु नहुन्जेल त्यो सहरभित्र रहनुपर्ने थियो। प्रधान पुजाहारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस्। तिमीहरू जहीँ बसे तापनि तिमीहरू र तिमीहरूका आउँदो सारा पुस्ताहरूमा यो विधि विधान कायम रहनेछ। कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस्, तर एउटा मात्र साक्षीको गवाहीमा चाहिँ कसैलाई प्राणदण्ड नदिनु। प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोल नलिनु, त्यसलाई प्राणदण्ड दिनैपर्छ। शरण नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजाहारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस्। तिमीहरूले आफू बसेको ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सक्दैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु, जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलीहरूका बीचमा बास गर्छु। गन्तीको पुस्तक अध्याय 36। उत्तराधिकारिणी सम्बन्धी विधिहरू। योसेफका पनाति, मनश्शेका नाति, माकीरका छोरा गिलादको वंशका मुखियाहरूले मोशा र इजरायली नायकहरूका सामुने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो। अनि हाम्रा भाइ सलोफादको अधिकार तिनका छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ। यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ। तब परमप्रभुको आज्ञा अनुसार मोशाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो। सलोफादका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुवापट्टिका कुलका परिवारहरूको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन। हरेक इजरायली आफ्नै पैतृक सम्पत्तिभित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुवापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस्, तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्तिभित्रै बसोस्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ सलोफादका छोरीहरूले गरे। सलोफादका छोरीहरू महला, तिर्सा, होग्ला, मिल्का र नुआहले आफ्ना बुवाका दाजुभाइका छोराहरूसित विवाह गरे। तिनीहरूको विवाह योसेफका छोरा मनश्शेका सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्रै रह्यो। यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यिनै हुन्।